नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन, आफ्नै हुटुटी अनुसार परिणाम नआएको स्वीकार्दै कार्यशैली बदल्ने घोषणा, परिणाम दिन नसके पद ओगटेर नबस्ने।
युवालाई स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड, विदेशी रहेका नेपालीहरू स्वदेशमै रोक्न सक्नुपर्ने भनाई।
महसुल विवादलाई लिएर उद्योगको लाइन काट्ने निर्णयमा पुनर्विचार गर्नुपर्ने अर्थमन्त्री महतको जोड, तिर्नुपर्ने रकमको निर्क्योल गरेर मात्र अघि बढ्नुपर्ने भनाई।
संक्रमणकालीन न्याय राजनीतिक दाउपेचको शिकार बन्दै दलहरूले न्यायको विषयलाई गिजोल्दा बाह्य चासो बढ्यो, पीडितहरू झनै पीडामा।
रुसी सेनामा संलग्न करिब 100 जना नेपाली हराइरहेको र घाइते भएको उजुरी परराष्ट्र मन्त्रालयमा, रुस र युक्रेन सरकारसँग नियमित सम्पर्कमा रहेको परराष्ट्र मन्त्रीको भनाई।
इजरायल र हमास बीचको युद्धले गाजावासीको जीवन कष्टकर, शान्ति स्थापना हुनुअघि अझ धेरै मानिसको ज्यान जाने खतरा, युद्ध रोक्ने अन्तर्राष्ट्रिय पहलले पाएन सार्थकता।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र म्यान्चेस्टर युनाइटेड विजयी, बर्नलीलाई हराउँदै लिभरपुल शीर्ष स्थानमा, युनाइटेडसँग एस्टन भिल्ला पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्ष कार्यकालमा सोचे जस्तो काम गर्न नसके पनि मुलुकको तमाम पक्षमा आशा लाग्दा सुधार भएको दावी गर्नुभएको छ। सरकार गठन भएको एक वर्ष पूरा भएको अवसरमा मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सरकारको कार्यशैली बदल्ने पनि उद्घोष गर्नुभयो। केही पूर्वनिर्धारित र अपरिहार्य बाहेकका कार्यक्रममा नजाने उहाँको भनाइ छ। साथै नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी, विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। उहाँले आफ्नै हुटहुटी अनुसार परिणाम नआएको स्वीकार गर्दै बनिसकेको पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा लाग्न बताउनुभयो।
चूँकि सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली बदलिनेछ।
प्रधानमन्त्री प्रचण्डले नेपाली समाजमा अहिले हीनताबोध र नकारात्मकताको डढेलो लगाइएको आरोप समेत लगाउनुभयो। उहाँले सरकारको अबको लक्ष्य उत्पादन र रोजगारी वृद्धि रहेको उल्लेख गर्नुभयो। भुक्तानी सन्तुलन झण्डै 150 अर्ब रुपैयाँले सकारात्मक रहनु र विगत कैयौं वर्षदेखि घाटामा रहेको चालु खाता समेत नाफामा रहनु सरकारको अर्को गणनीय उपलब्धि भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले दलहरू, नागरिक समाज र राज्यका निकाय सबैलाई क्रमभङ्गताको अपील पनि गर्नुभयो।
सकारात्मक रहनु र विगत कैयौं वर्षदेखि घाटामा रहेका चालु खाता समेत नाफामा रहनु सरकारको अर्को गन्न सकिने उपलब्धि हो। पुँजी बजार र बिमा क्षेत्रमा मात्रात्मक सुधार त भएको छ, तर अपेक्षित सुधार नहुँदा हामी चिन्तित छौँ र सुधारका लागि गम्भीर गृह कार्यमा छौँ।
उहाँले राष्ट्रिय गौरव र रूपान्तरण कार्य योजनाहरू अब एआई जडित ड्रोनबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गर्न लागेको जानकारी दिनुभयो। यही साता प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने, कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखहरूलाई फिर्ता बोलाउने उहाँको भनाइ छ। आफूहरूलाई असफल हुने छुट नरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटी रहन जरुरी नभएको बताउनुभयो।
हरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ।
यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
विपक्षी दलहरूलाई पनि विश्वासमा लिएर राष्ट्रका मूल मुद्दामा सहकार्य गर्दै जाने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको मंगलबार एक वर्ष पूरा भयो। तेस्रो पटक प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभएका प्रचण्डले फरक र विभिन्न तरिकाले काम गर्ने बताउनु भएको थियो। त्यति बेला उहाँको पहिलो प्राथमिकता थियो सुशासन। तर एक वर्ष कार्यकालमा प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र गतिविधिले कुशासनलाई प्रश्रय मात्र दिएको छैन, सुशासनको नियमित अभ्यासमा समेत धक्का पुगेको छ।
आफू प्रधानमन्त्री बनेको एक वर्ष पुगेको अवसरमा मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको नाममा लामै समय खर्चेर सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा अधिकांश हरफहरूमा उहाँले सुशासनका शब्दहरूलाई छुटाउनु भएन। यतिसम्म कि एक वर्ष कार्यकालमा इतिहासकै सरकारले पहिलो पटक मुलुकमा सुशासन कायम गरेको र गर्न खोजेको दावी समेत गर्नुभयो। अब प्रश्न उठ्छ के साँच्चै प्रधानमन्त्री प्रचण्डले भने जस्तै मुलुकमा सुशासनको अनुभूति भएको हो त? पक्कै पनि छैन। बरु एक वर्ष कार्यकालमा उहाँका अभिव्यक्ति र गतिविधिले कुशासनलाई प्रश्रय मात्र दिएको छैन, सुशासनको नियमित अभ्यासमा समेत धक्का पुगेको छ। सुरुवाती चरणमा नक्कली भुटानी शरणार्थी प्रकरणको उजागरसँगै प्रचण्ड सरकारले केही आशाको त्यान्द्रो झुन्ड्याउन त खोजेको हो, तर त्यो त्यान्द्रो बालकृष्ण खाँडको रिहाई हुनु अघि नै चुडिसकेको छ। नक्कली शरणार्थी प्रकरण सेलाउन नपाउँदै बालुवाटारको ललिता निवास जग्गा प्रकरण पनि बिउतियो। त्यसपश्चात भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ परे। गुरुङ पक्राउ परेपछि यो प्रकरणको अनुसन्धानमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। तर अनुसन्धान गर्न त कता हो कता, सामान्य सोधपुछ गरेर मात्रै टरेनन्। उल्टै प्रधानमन्त्री प्रचण्डले यो प्रकरणमा भट्टराई र नेपाल निर्दोष छन् भनिदिए।
केही राम्रा कामहरूको सुरुवात भएको छ, त्यसले टुङ्गो निष्कर्ष पाएको छैन, सुरुवात भएको छ। जस्तो तपाईँको चाहिँ ललिता निवासको चाहिँ छानबिन गर्ने कुराहरू, अरू सिआइबीबाट अरू सुन तस्करीको कुराहरू छानबिन गर्ने कुराहरू लगायतको तपाईँको चाहिँ भुटानी शरणार्थी कुराहरू, अझ सबभन्दा ठुलो एउटा चाहिँ मेसेज दिने काम त गृह मन्त्रालयले साबिकदेखि दैनिक रूपमा चाहिँ लाखौँ रुपियाँ खर्च गरिएको, हजारौँ रुपियाँ खर्च भइरहेको कुरालाई चाहिँ कटौती गरिएको, यसले केही कुराहरू चाहिँ राम्रो कुराहरू देखाएको छ। भित्र रहेको चाहिँ तपाईँको बिचौलिया अथवा चाहिँ मध्यस्थकर्ताको चाहिँ बिगबिगी घटाउने यस्ता कुराहरूमा हामीले चाहिँ प्रगति खासै देख्न सकेका छैनौँ।
प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालमा अर्को बहुचर्चित सुन प्रकरण पनि पेचिलो विषय बन्न पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिरबाट आन्तरिक राजस्व अनुसन्धान विभागले 60 किलो सुन बरामद गर्यो। सुनमाथिको अनुसन्धान गर्दै जाँदा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराकै संलग्नतामा विद्युतीय चुरोट भेप मार्फत सुन भित्रिएको खुल्न गयो। तर पनि प्रचण्डले संरक्षण दिइरहे। यो बीचमा रेशम चौधरी हुँदै रिगल ढकालको रिहाईदेखि पूर्व लडाकु एमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने सम्मको विषयले प्रचण्डको सुशासनको शब्दले गिज्याएको छ।
सुशासनको कुरा प्रारम्भमा होला कि जस्तो भन्ने आश पनि दिएको थियो। त्यो केही घटनाहरू, केही चाहिने भ्रष्टाचारको कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने र त्यसप्रति कारवाही गर्ने जस्तो देखिएको थियो। पछि आफ्ना मान्छे नै पर्न थाल्ने अवस्था आउँदाखेरि यो समीकरण भएका दलहरूको नेतृत्ववर्ग सबै मिलेर यसलाई चाहिँ कसरी टुहाउने भन्ने जस्तो अवस्थामा पुर्याएको जस्तो देखिन थाल्छ। त्यसैबाट बुझिन्छ सरकारले त डेलिभरी दिनुपर्ने हो, गभर्नेन्स फिल गराउनु पर्ने हो जनतालाई। त्यो पार्टमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यति सफल हुन सकेको देखिँदैन।
सुशासनको रटान लगाउने तर व्यवहारमा भने देखावटी मात्रै गर्ने राजनीतिक नेतृत्वहरूको प्रचलन नै बसेको छ, जुन प्रचलनलाई प्रचण्ड सरकारले दोहोऱ्याएको छ। समग्रमा प्रचण्डको तेस्रो कार्यकालको पहिलो एक वर्ष पनि अनियमितता वा अपराधमा मुछिएकाहरूको बचाउमा केन्द्रित हुँदा नागरिक भरोसा कमजोर हुँदै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु साझा जिम्मेवारी भएको बताउनु भएको छ। मंगलबार ज्यापु संस्कृति विकास कोषले 20औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु साझा जिम्मेवारी भएको बताउनु भएको हो। उहाँले विभिन्न जात जाति, भाषा भाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीको पहिचान र गौरव भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालका चाडबाड, जात्रा पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू राष्ट्रको अमूल्य निधि भएकाले जीवन्त राख्नुपर्नेमा जोड दिनुभयो। चाडपर्वलाई विकासको नयाँ अवधारणासँग अनुकूल तुल्याउनु पनि राष्ट्रको दायित्व भएको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सरकार भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व, जात्रा एवं संस्कारहरू चल्दै आएका छन्। यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ। तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो। यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ।
प्रधानमन्त्री प्रचण्डले ज्यापु संस्कृति कोषलाई सरकारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं संख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताउनुभयो। मंगलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताउनु भएको हो। उहाँले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताउनुभयो। उहाँले बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्नेको अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो।
राष्ट्रपति पौडेलले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रमका लागि सामूहिक प्रयत्नको जरुरी रहेको पनि बताउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको दावी गर्नुभएको छ। मंगलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले पनि अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखाएकाले त्यसलाई उपयोग गर्नुपर्छ भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने जिकिर गर्नुभयो। अर्थमन्त्री महतले देशभित्रै केही गर्न युवाहरूलाई आह्वान गर्नुभयो। नेपालमा केही छैन भन्ने सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
म युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आँखा बन्द गरेर नेपालमा केही पनि छैन भन्ने किसिमले सोच्यो भने केही पनि देखिँदैन। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ। त्यो अवसरलाई युवा पिँढीले ग्र्याब गर्न, उद्यमीहरूले त्यो अवसरलाई उपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु।
यसैबीच अर्थमन्त्री महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताउनु भएको छ। चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उहाँले तिर्नुपर्ने वास्तविक रकम कति हो वा होइन भन्ने कुराको निर्क्योल गरी सहज भइसकेपछि यस्ता निर्णय लिन उपयुक्त हुने प्रश्न पार्नुभयो।
अलिकति अनुकूल समयमा त्यो पनि त्यसको यथार्थ निर्क्योलको आधारमा साँच्चीकै दिनै पर्ने दायित्व त पुरा गर्नुपर्ने हुन्छ। तर कति के हो निर्क्योल गरेर समय पनि अलिकति उनीहरूलाई पनि आर्थिक हिसाबले सहज भएको अवस्थामा यस्तो निर्णय गर्दा चाहिँ अनुकूल हुन्छ जस्तो लाग्छ।
अर्थमन्त्री महतले सरकारले अप्ठ्यारो बेलामा उद्योगी व्यवसायीहरूलाई राहत दिनुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकारले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अहिले संसदीय समितिमा छलफलको क्रममा छ। तत्कालीन माओवादी द्वन्द्वको शान्तिपूर्ण अवतरणका लागि संक्रमणकालीन न्याय टुङ्ग्याउन छलफल जारी रहे पनि यो ऐनका लागि दलहरूले आफ्नो अनुकूलको राजनीति गरिरहेका छन्। जस्तो दलीय समीकरण बन्यो विधेयकमा त्यस्तै समर्थन र विरोधका आवाजहरू उठिरहँदा तत्काल यो विधेयक किनारा लाग्ने छाँटकाँट देखिँदैन।
संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले गठन गरेको उपसमितिको म्याद तेस्रो पटक म्याद थप हुँदा पनि यो विषयले सार्थकता पाउन सकेको छैन। गत भदौमा समय थपिएपछि प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। तर पहिलेदेखि नै संक्रमणकालीन न्याय विषयलाई सहजै अघि बढाउन नदिने रणनीतिमा रहेको एमाले अहिले पनि त्यसबाट पछि हट्न सकेको छैन। कानून मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक विषय भएकाले राजनीतिक सहमतिबाट टुङ्ग्याउन आग्रह गरे पनि एमाले भने दोहोरो भिडन्त बाहेक निशस्त्र व्यक्तिको हत्यालाई मानवता विरुद्धको अपराधमा राख्नुपर्ने र सरकारले प्रस्ताव गरेको विधेयक आम माफीमा केन्द्रीय भएकाले त्यसलाई स्वीकार गर्न नसकिने अडानमा छ। राजनीतिक समीकरण फेरिनु अघि एमाले संशोधन विधेयकको मस्यौदामा सहमति जनाएको थियो। अहिले समीकरण फेरिएसँगै एमाले विरोधमा उत्रिएको छ। अझ चर्को विरोध त राप्रपाले गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि विधेयकको पक्षमा उभिएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गाना दलहरूले संक्रमणकालीन न्यायलाई राजनीतिक अस्त्र बनाएका कारण तत्काल यसको समाधान हुन नसक्ने बताउनुहुन्छ।
17 वर्षसम्म पीडकले त हाजिर हुनु परेन र पीडित मात्रै कराइरहनु पर्यो। त्यसकारण अहिले जनतामा चाहिँ नि एउटा धेरै अस्थिरता बोध भएको कुरो हो। सरकार नभएर, संसद नभएर, प्रदेश सभा नभएर, स्थानीय निकायले कामै नगरेर होइन, एउटा चाहिँ नि शान्ति प्रक्रिया अन्तर्गतका धेरै कुरा र जनतामा गरिएको बाचा वचन पुरा नगरेर भ्रष्टाचार बढेको भन्ने जनतामा लागेर र अलि देशको चाहिँ नि यत्रो परिवर्तन पछि पनि आम जनताको चाहिँ नि एउटा स्तर नबढेको र आशा गर्ने ठाउँ नभएको भन्ने देखेर हो। यसलाई चाहिँ नि हल गर्न सकिन्छ।
सत्ता गठबन्धनभित्रै संक्रमणकालीन न्यायको विषयमा एकमत छैन। नेपाली काङ्ग्रेसभित्रकै एउटा समूहले गम्भीर अपराधको माफी स्वीकार गर्न नसकिएको भन्दै आएको छ। तर माओवादीले सशस्त्र युद्धका क्रममा भएका घटनालाई अपराधीकरण गर्ने गरी कानून बनाउन नसकिने अडानमा छ। दलहरूले संक्रमणकालीन न्यायको विषयलाई गिजोलेकै कारण बाह्य चासो झन बढ्दै गएको छ। शक्ति राष्ट्रहरूले यही विषयलाई चासो दिएर नेताहरूलाई दबाब दिएका छन्।
विशेष गरेर राजनीतिसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि र यो वास्तवमै भन्नुपर्दाखेरि एउटा एक ठाउँबाट अर्को ठाउँमा मुलुकलाई लिएर आउने अवस्थामा भएको बृहत शान्ति सम्झौताका कारणले गर्दाखेरि पनि यसलाई हामीले त्यति सहज र सजिलो ढङ्गबाट समितिले जे गरौँला गरौँला भन्ने कुरा अहिले नगरिहालौँ भन्ने मलाई लाग्छ। विनम्र अनुरोध हो। होइन, अब भोलि कसै पनि भएन भने त्यतिखेर सोचौँला नि त, फेरि विकल्पहरू सोचौँला।
माओवादी केन्द्र र काङ्ग्रेस सहितको गठबन्धन बन्दा यो विधेयकको पक्षमा काङ्ग्रेस उभिने गरेको छ भने एमाले विरोधमा उत्रिने गर्दछ। तर एमाले माओवादीको गठबन्धन बन्दा एमाले पक्षमा र काङ्ग्रेस विपक्षमा उत्रिन्छ। द्वन्द्वमा प्रभावित नागरिकले न्याय पाउने यस्तो गम्भीर विषयमा किन राजनीति?
राजनीतिक दलहरू साँच्चीकै गम्भीर बन्ने हो भने यो विषय अगाडि बढ्न सक्छ, अन्यथा यसैमा राजनीति गर्ने हो भने पीडामाथि पीडा थपेर पीडितलाई थप अन्याय हुने मात्र होइन, यो मुद्दा थप जटिल बन्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
परराष्ट्र मन्त्री एनपी साउदले रुस युक्रेन युद्धमा रुसी सेनामा संलग्न मध्ये 100 जना हाराहारी नेपाली हराइरहेको र घाइते भएको उजुरी आएको बताउनु भएको छ। उहाँले करिब 200 नेपाली रुसी सेनामा संलग्न भएको अनुमान रहेको पनि जानकारी दिनुभयो। परराष्ट्र मन्त्री साउदले रुसी सेनामा नेपालीलाई सहभागी गराइएको बारे त्यहाँको सरकारलाई चासो राखिएको भन्दै रुसी सेनामा केही नेपाली नागरिक भर्ना भएको र त्यसमध्ये 7 जना मारिएको भन्ने सूचना पनि रुसी सरकारले नै दिएको उल्लेख गर्नुभयो। उहाँले यसका लागि नेपाल स्थित रुसका राजदूतलाई मन्त्रालयमा बोलाएर आफूहरूको चासो रुसी सरकारसम्म पुर्याउनका लागि स्पष्ट सन्देश दिएको बताउनुभयो। रुसी सेनामा कति नेपाली संलग्न रहेका छन् भन्ने यकिन विवरण नभएको परराष्ट्र मन्त्री साउदको भनाइ छ। युक्रेनमा बन्दी बनाइएका नेपालीलाई नेपाल फर्काउन पहल भइरहेको उहाँले बताउनुभयो। नेपाल युक्रेन सरकारको सम्पर्कमा रहेको भन्दै मन्त्री साउदले युक्रेन हेर्ने नेपाली राजदूतले उद्धारका लागि वार्ता र संवाद गरिरहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय रेड क्रसलाई युद्ध बनाइएका 4 नेपालीलाई तत्काल रिहाईका लागि सहजीकरण गरिदिन आग्रह गरेकाले यसको परिणाम चाँडै आउला भन्ने विश्वास लिएको उहाँको भनाइ छ। त्यस्तै हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पनि सरकारले पहल गरिराखेको मन्त्री साउदले बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गर्नुभएको छ। मंगलबार मन्त्रालयमा सरकारको एक वर्ष पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै मन्त्री किराँतीले पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गर्नुभएको हो। आफू मन्त्री भइसकेपछि 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको उहाँको भनाइ छ। आफू मन्त्री भइसकेपछि एक महिनामा ई टिकटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडान 3वटा जहाज खरिद प्रक्रियामा अघि बढिरहेको उल्लेख गर्दै उहाँले 12 वर्षदेखि बिरेर बसेको एउटा ट्विन अटर जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागि जानकारी गराउनुभयो। हवाई उडान हुन नसकेका 22वटा एयरपोर्टहरू सञ्चालनमा ल्याएको मन्त्री किराँतीले ठोकुवा गर्नुभयो।
10 लाखको हाराहारीमा विदेशी पर्यटकहरू अब आइसकेको छ। अहिले भर्खरै मात्रै 3वटा जहाज खरिद प्रक्रियामा अन्तिम चरणमा हामीले स्टल रुट अथवा दुर्गम क्षेत्रमा उड्ने जहाजहरू खरिद प्रक्रियामा अगाडि बढिराखेको छ। 12 वर्षदेखि बिग्रेर बसेको एउटा ट्विनेटर ग्राउन्डेड जहाजलाई हामी पुनः मर्मत गर्दैछौँ र त्यसलाई पनि हामी चाँडै सञ्चालनमा ल्याउनेछौँ। हामीसँग त्यसपछि 6वटा ट्विनेटर जहाजहरू हुनेछन्। हवाई उडान हुन नसकेको 12वटा एयरपोर्टहरू, के अरे 22वटा खाली एयरपोर्टहरूमा हामी दुर्गम क्षेत्रको उडान त्यसपछि सहज ढङ्गले गर्नेछौँ।
मन्त्री किराँतीले पशुपति क्षेत्रमा अहिले निशुल्क शव दहन गर्ने गरी विद्युतीय मेसिन जडान अन्तिम चरणमा रहेको लुम्बिनी क्षेत्रको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्न सफल भएको पनि दावी गर्नुभयो।
क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले अहिलेको राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गर्नुभएको छ। मंगलबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता वैद्यले अहिलेको राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गर्नुभएको हो। उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको टिप्पणी गर्नुभयो। कम्युनिस्टहरू अहिले कंग्रेसीहरूको संसदीय व्यवस्थाको भाग खोसेर संसदीय व्यवस्था हाम्रो हो भनेर लागेको भन्दै वैद्यले उहाँ राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल हुँदै गएको दावी गर्नुभयो।
नेपाली कङ्ग्रेसका साथीहरूले अथवा नेपाली कङ्ग्रेसले यो संसदीय व्यवस्था त हाम्रै हो भनेर भन्ने गर्थे, त्यो हो पनि। तर पछि के भयो भन्नुहुन्छ भने कम्युनिस्टहरूको एउटा समूह अथवा अर्को समूह, ऐतिहासिक झापा विद्रोहका साथीहरू र महान जनयुद्धमा संलग्न साथीहरूको एउटा हिस्सा संसदीय व्यवस्थामा गएर काङ्ग्रेसीहरूको भाग खोसेर हाम्रो पो व्यवस्था हो त भन्न लाग्नु भएको छ।
उहाँले सत्ताको भागबण्डा राजनीति केन्द्रित रहेको भन्दै संसदीय व्यवस्थाको चुनावप्रति नागरिकहरू असन्तुष्ट रहेको जिकिर गर्नुभयो।
राष्ट्रिय सभाको चुनाव जति जति नजिक आउँदैछ, जनता समाजवादी पार्टीभित्र त्यति नै दबाव बढिरहेको छ। गठबन्धनमा सिट बाँडफाँड हुँदा जसपाले लगभग एउटा सिट पाउने निश्चित छ। त्यही एउटा सिटका लागि पनि सो पार्टीमा दौडधुप बाक्लिएको छ। केही दिनदेखि पार्टी कार्यालयमा नेताहरूको चहलपहल बढेको छ। राष्ट्रिय सभा सदस्य पाउनका लागि नेताहरू अध्यक्ष उपेन्द्र यादवलाई भेटेर दबाब दिइरहेका छन्। मध्य प्रदेशमा पार्टीको सिट खाली भएकाले जसपाले त्यहाँबाट एउटा सिट पाउने निश्चित छ। तर जसपाले भने आफूले कम्तीमा दुईटा सिट पाउनुपर्ने भन्दै आइरहेको छ। राष्ट्रिय सभा सदस्यको उम्मेदवार चयनको मापदण्ड तथा सिटको विषयमा छलफल गर्नका लागि मंगलबार पार्टी कार्यकारिणी समितिको बैठक पनि बसेको थियो। बैठकमा राष्ट्रिय सभामा कतिवटा सिट दाबी गर्नेदेखि उम्मेदवार चयन लगायतका विषयमा छलफल भएको छ। राष्ट्रिय सभा सदस्यका लागि नेताहरू गोविन्द चौधरी, प्रमिला यादव, निर्मला यादव, चन्देश्वर यादव, उर्मिला महतो, बलराम महतो लगायतको चर्चा भइरहेको छ। मध्य प्रदेशमा 107 प्रदेश सांसदको 5671 मत र स्थानीय तहका 272 जना प्रतिनिधिको 5168 गरी 10,839 मत रहेको छ। त्यसमा जसपाको मत 1817 रहेको छ भने गठबन्धनको कुल मत 7999 रहेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। किराँत समुदायले साकेला उधौली पर्व मनाएका छन्। अन्नबाली भित्राइएको खुसियाली तथा लेकमा रहेका मानव, जीवजन्तु तथा चराचुरुङ्गी बेसीतिर झर्ने संकेतका रूपमा प्रकृति पूजक किराँत समुदायले मङ्सिर पूर्णिमाका दिन धुमधामका साथ साकेला उधौली मनाएका हुन्। उधौली पर्व किराँत समुदायका विशेष गरी सुनुवार, राई, लिम्बू र याख्याहरूले मनाउने महान पर्व हो। प्रत्येक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली पर्व मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसी बसाई सर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्र्याइएको खुसियालीमा मनाउने गरिन्छ। यस पर्वमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गरिन्छ। उधौलीले ऋतु परिवर्तन र पर्यावरण अनुकूलता अनुरूपका कामका रूपमा समेत लिने गरिएको संस्कृतिविद डाक्टर विनिता पोखरेल बताउनुहुन्छ।
ऋतु परिवर्तनको पर्व हो यो। ऋतु परिवर्तन भएको समयमा जब कष्टकर जीवन हुन्छ, त्यो कष्टकर जीवनलाई केही सजिलो बनाउनको लागि तल माथि उँधो उँभो गर्ने भएकोले उँधौली उभौली पर्व भनेको हो यसलाई। जाति जातिहरू खास गरिकन प्रकृति पूजक नै हुन्। उनीहरूले प्रकृतिलाई नै विशेष आफ्नो इष्ट देवताको रूपमा, कुल देवताको रूपमा र मान्य देवताको रूपमा उनीहरूले मान्यता राखेको हुनाले प्रकृति पूजक उनीहरू।
उधौली र उभौली पर्वमा प्रकृतिको पूजा गरिने भएकाले किराँती जातिको विशेष पर्व भएको जानकारहरू बताउँछन्।
बर्सातको समयहरू, खेतीपातीको समयहरू भनेर चाहिँ अब बाली थन्काउने समयहरू र सुरु गर्ने समयहरू भनेर यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रकृतिको रूपमा चाहिँ साकेलालाई चाहिँ हामीले पुज्ने गरेको छ र एउटा प्रकृति पूजाको रूपमा पनि यो साकेलालाई चाहिँ लिने गरेको छ किराँतीहरूले।
6-6 महिनामा कुल पितृ पूजा गरिने चलन किराँत समुदायमा छ। आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न र नयाँ पुस्तालाई जानकार बनाउन पनि उधौली मनाउन जरुरी रहेको उधौली मनाउन आएकाहरू बताउँछन्।
उभौलीमा अब कुलपित्र अब पूजा गर्नुपर्छ हैन। अब 6-6 महिनामा पूजा चाहिँ गर्छन् हाम्रो उधौली उभौलीमा। यहाँको बच्चाहरूले बा योहरू भुल्छ कि भन्ने चाहिँ उ छ हैन, त्यही भएर अनि हामी पनि यसो आएको छौँ, हामी दिदीबहिनी पनि।
हरेक वर्ष म यहाँ मनाउन आइरहेको थिएँ अनि फेरि मलाई मेरो कल्चर एकदम मनपर्छ। म हुन चाहिँ लिम्बू हो, तर राईको पनि एकदम मनपर्छ। अनि फेरि अब कल्चर पहिलेदेखि सानैदेखि मनाइरहेको भएर म चाहिँ यहाँ जहिले आउँछु।
पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर साकेला मनाइन्छ। किराँतीहरूको सभ्यता र संस्कृतिले नेपालको सांस्कृतिक पक्षलाई समृद्ध बनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सोशल ब्युरोको रिपोर्ट।
यसैगरी नेवार समुदायले यमरी पुन्ही पर्व मनाएका छन्। यमरीको खास अर्थ युगमरी अर्थात् मनपर्ने रोटी हो। प्रत्येक महिनाको पूर्णिमाका दिन विशेष परिकार खाने चलन नेवार समाजमा छ। यसमध्ये मङ्सिर शुक्ल पूर्णिमाको दिन युमरी खाने परम्परा रही आएको छ।
यो मरी नेवार समाजको एउटा महत्त्वपूर्ण सामाजिक तथा सांस्कृतिक पहिचान हो। यो मरी ताइचिन चामलको पिठो, चाकु, तिल, नरिवलको धुलो आदि सामग्रीबाट बनाइन्छ। यसमा चाकु बाहेक पिँधेको मुगी, मासु, खुवा, गुटपाक आदि राखी बनाउन पनि सकिन्छ। यो मरी तात्तातो खानुको मज्जै अर्को हुन्छ। यो मरी दुई प्रकारका हुन्छ, एउटा त्रिकोण, अर्को चैत्य आकारको। यहाँ यो मरी भन्नासाथ चैत्य आकारको हो। त्रिकोण आकारको योमरीलाई बायो भनिन्छ भने चैत्य आकारको योमरीलाई मायो भनेर भन्ने गरिन्छ। यहाँ मायो योमरीले स्त्री र बायो योमरीले पुरुषको रूपमा लिइन्छ। यस दिन किसानले योमरीसँगै चामलको पिठोबाट बनेको गणेश, लक्ष्मी, कुबेर, कछुवा, ख्या आदि मूर्तिहरू बनाई नयाँ धानको भकारीमा राखी पूजा गर्छन्। यसरी योमरीको पूजा गरे वर्षभरि घर धन धान्यले परिपूर्ण हुन्छ भन्ने मान्यता छ। जाडो महिना भएकोले योमरी खानाले शरीरमा ऊर्जा उत्पन्न भई कफ सम्बन्धी रोगबाट मुक्त हुने जनविश्वास छ।
तसै यो चामलसँग सम्बन्धित छ भने सबैभन्दा पहिला नेपाल मण्डलमा यो धान या चामल खाने प्रचलन नै थिएन रे भनेर भनिन्छ। र विशेष गरी यो भगवान बुद्धको समयकालमा कपिलवस्तुबाट आएको शाक्यहरूले नै यो चामल चाहिँ धान रोपेर चामल खाने पद्धति उपत्यकामा विकास गर्यो भन्ने पनि गरिएको पाइन्छ। हुन सकिन्छ सायद यो आजभन्दा 2700-2800 वर्ष अगाडि नै यो योमरी खाने चलन चाहिँ नेपालमा जब यो कपिलवस्तुका शाक्यहरू उपत्यका आए त्यसपछि यहाँ धानको खेती गर्न थाले र त्यसपछि त्यो धान उत्पादन भएको विशेष अवसरमा पारेर पनि यो त्यो कालदेखि नै पनि करिब करिब बुद्धको समयकालदेखि नै यो योमरी खाने चलन थियो भन्ने पनि केही केही इतिहासकारहरूको बुझाइरहेको छ। मैले अघि यसले राज्यलाई यसलाई एक किसिमले यस्तो किसिमको पर्वलाई उत्थान गर्ने राज्यको एउटा नीति पनि हुन पर्छ जस्तो मलाई लाग्छ।
यो योमरी खाने चलन कहिलेदेखि प्रचलनमा आएको स्पष्ट नभए पनि नेवारहरूको मुख्य पेसा कृषि नै भएकोले योमरीको प्रचलन ऐतिहासिक कालदेखि नै भएको अनुमान गर्न सकिन्छ। योमरी पूर्णिमा साहित्यसँग पनि सम्बन्धित छ। यस दिन टोल टोलमा समूह समूह बनाएर त्योसी त्य बकसी त्य बिउम ल्यासी मब्युम बुरिचा गीत गाएर योमरी माग्ने चलन छ। यसले नेवार समाजमा एक आपसमा भातृत्व, सद्भाव तथा प्रेमको सम्बन्ध विस्तारको रूपमा लिने गरिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर शाक्यको रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा आठौं घर जग्गा मेला हुने भएको छ। पुस 12 गतेबाट 15 गतेसम्म आठौं घर जग्गा मेला हुने भएको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायतका स्वदेशी तथा विदेशी प्रदर्शकका साथै बैंक र बीमा कम्पनीको समेत सहभागिता रहनेछ। मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल, फर्निचर, सिसा, काठ, ढुङ्गा लगायत निर्माण सामग्री पनि प्रदर्शनमा राखिनेछ। देशको आर्थिक अवस्था केही असहज भए पनि मेलाबाट क्रेता र विक्रेताबीच सूचना आदान प्रदान हुने र जानकारी पाइने विश्वास लिएको छ। यस वर्ष 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने आयोजकको अपेक्षा छ।
रियल इस्टेटमा 1,50,000 भिजिटर थियो भने यो वर्ष पनि हामीले नियर एबाउट 1,25,000देखि 1,50,000को अपेक्षा गरेका छौँ। एट the same time त्यो लास्ट टाइम चाहिँ हाम्रो 2 अरब 50 करोडको स्पटमा चाहिँ हाम्रो सेल्स भएको थियो। त्यतिखेरको प्रोजेक्ट चाहिँ त्यति स्पटमा सेल हाम्रो 4 दिनको प्रोजेक्टमा प्रोग्राममा त्यति भएको थियो भने यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
कोरोनाका कारण केही वर्ष यता रोकिएको घरजग्गा मेला सुरु हुनु नै महत्त्वपूर्ण हो। मेलाको 1.5 लाख बढीले अवलोकन गर्ने आयोजकले आकलन गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 13 गतेदेखि 10 दिने वृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिने वृहत दोलखा महोत्सव हुन लागेको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पौष 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जनाइएको छ। पत्रकार सम्मेलनमा दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले महोत्सवमा 150वटा स्टल राखिने जानकारी दिनुभयो। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री, वितरण तथा प्रवर्धन गरिने उहाँले बताउनुभयो।
महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गर्ने गरी 150वटा स्टल राखिनेछ। सबै स्टलहरू बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको छ। अवगत गराउन चाहन्छौँ। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, औद्योगिक व्यवसायीका उत्पादन सामग्री लगायतका प्रदर्शनीका लागि राखिनेछ। साथै विभिन्न खानाका परिकारहरू स्टलमै उपलब्ध हुनेछन्।
अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन पर्यटकका स्वागतका लागि स्ट्रिट फुड फेस्टिभलको आयोजना पनि गरिने भएको छ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शनी पनि गरिने उहाँले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा स्ट्रिपमा दिन वा रात ढल्दा जीवित रहनु चमत्कार सरह हुन्छ। गाजामा कार्यरत विभिन्न अन्तर्राष्ट्रिय सहयोग एजेन्सीका अधिकारीहरूले त्यहाँको अवस्थालाई नरकसँग तुलना गर्दै प्यालेस्टिनीहरूले अन्त्यहीन र गहिरो दुःखबाट आफ्नो सुरक्षाका लागि गुहार माग्ने गरेको बताउँछन्। यस्तो अवस्थामा गाजामा शान्ति स्थापनाको प्रयास सार्थक होला?
युद्ध मानिसहरूलाई भयानक पीडाबाट लैजाने निर्मम चुल्लो हो, तर यसको तापले असम्भव प्राय ठानिएको परिवर्तन ल्याउन सक्छ। पश्चिम युरोपमा दोस्रो विश्वयुद्धपछि त्यस्तो भएको थियो। शताब्दीौंसम्म एकअर्कालाई मार्दै आएका शत्रुहरूले शान्ति रोजे। के गाजामा भइरहेको युद्धले इजरायली र प्यालेस्टिनी पक्षलाई भूमध्य सागर र जोर्डन नदी बीचको भूभागमा झण्डै एक शताब्दीदेखिको द्वन्द्व अन्त्य गर्न छकछकाउन सक्ला? अक्टोबर 7 पछि वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरूको जीवन निकै कष्टकर बनेको छ। उक्त सहर यहुदी र मुस्लिम दुवैका लागि पवित्र स्थल हो। त्यहाँ पैगम्बर अब्राहमको समाधिस्थल छ, तर दशकौंदेखि उक्त स्थान हिंसाको केन्द्रबिन्दु बनिरहेको छ। युद्धरत पक्षको मनस्थिति हेर्दा अहिलेको अवस्थामा शान्ति तत्काल सम्भव देखिँदैन। शान्ति स्थापना हुनुअघि अझै धेरै मानिसको ज्यान जानेछ। तर सबै युद्ध जसरी यो पनि रोकिनेमा आशावादी हुनेको संख्या पनि उच्च छ। सन् 2007मा हमासले गाजामा नियन्त्रण कायम गर्न थाले यता सो क्षेत्रमा र आसपासमा भएका सबै लडाईँ अन्तत युद्धविराम गर्ने सम्झौतापछि टुङ्गिएका छन्। तर ती सबै युद्धविराममा त्रुटिहरू थिए जसले इजरायल र हमास बीच अर्को लडाईँ सुनिश्चित गरिदिएका थिए। प्यालेस्टाइन र इजरायल बीच झण्डै एक शताब्दीदेखि जारी द्वन्द्व अन्त्य गर्न कुनै प्रयास नगरिएको हुँदा त्यसो भएको हो।
यस युद्धमा भएका हत्या र विध्वंस यति भिन्न छन् कि सामान्य अवस्था फेरि बिउतिएला भन्ने कसैले ठान्न सक्दैनन्। यसपटक त्यो भिन्न हुनुपर्छ। यति कुरा प्यालेस्टिनी र इजरायली अनि यस मामिलामा सरोकार राख्ने बाह्य शक्तिहरूले स्वीकार गरेका छन्। तर कस्तो भविष्य बनाउने प्रयासका लागि सहमति गर्ने भन्ने विषयमा समस्या छ। इजरायल सरकार र आफ्नो मुख्य साझेदार अमेरिकासँग युद्ध विरामपछि के हुन्छ भन्ने विषयमा कूटनीतिक विवादमा पर्न सक्ने देखिन्छ। राष्ट्रपति जो बाइडेन गाजामा इजरायलको अन्धाधुन्दा बम आक्रमणबाट चिढिए जस्तो देखिनुहुन्छ। त्यति हुँदाहुँदै उहाँले युद्ध सुरु भएको बेलामा जस्तै इजरायललाई समर्थन गरिरहनु भएको छ। बाइडेन इजरायल स्वतन्त्र प्यालेस्टिनी राज्य स्थापना गर्ने वार्ता मिलाउन सहमत होस् भन्ने चाहनुहुन्छ। त्यो ओस्लो शान्ति प्रक्रियाको उद्देश्य थियो। धेरै वर्षको वार्तापछि पनि उक्त प्रक्रिया विफल भएको थियो। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास पराजित भएको घोषणा गरे पनि गाजामा कसरी शासन हुन्छ भन्ने विषयमा खास केही बताउनु भएको छैन। सन् 2000मा ओस्लो प्रक्रिया विफल भएपछि सशस्त्र प्यालेस्टिनी विद्रोह सुरु भएकाले शान्ति अभियानकर्मीहरू प्रभावहीन बने। इजरायलको मूलधारको राजनीतिबाट शान्तिको अवधारणा हरायो, तर शान्ति अभियानकर्मी त्यो फर्किने आशामा छन्। गाजाको युद्ध जतिसक्दो छिटो अन्त्य हुनुपर्छ। यदि यो फैलियो भने भयानक परिस्थिति सिर्जना हुन सक्छ। इजरायली ट्याङ्करहरू नजिकै आउँदै गर्दा आत्तिएका प्यालेस्टिनीहरूले इजिप्टतर्फको सीमा नाग्न सक्छन् अनि इजरायल र लेबनानी लडाकु समूह हिजबुल्ला बीच अहिले सीमा वारिपारी हुने गरेको गोली हानाहान युद्धमा परिणत हुन सक्छ। त्यसैले शान्ति स्थापना गर्न धेरै कुरा मिल्नुपर्छ। धेरै कुरा बिग्रिसकेकाले शान्ति सम्भव नहुन पनि सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
युक्रेनको वायुसेनाले मंगलबार उसले क्रिमिया प्रायद्वीपमा ड्रोन बोकेको आशंकामा मस्कोद्वारा कीव विरुद्धको युद्धमा प्रयोग गरिएको रुसी पानी जहाजलाई ध्वस्त पारेको बताएको छ। वायुसेनाको रणनीतिक उड्डयनले फिओडोसिया क्षेत्रमा रुसी सङ्घको ब्ल्याक सी फ्लिटको नोभो चेर्कस्क जहाजलाई क्रुज मिसाइलले आक्रमण गरेको युक्रेनले दावी गरेको छ। रुसले पनि आफ्नो एक पानी जहाज ध्वस्त भएको स्वीकार गरेको छ। फिओडोसिया रुसी नौसेनाको कब्जा गरिएको क्रिमिया प्रायद्वीप स्थित आधार शिविर हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताए अनुसार सो जहाज रुसले युक्रेनका विरुद्ध नियमित रूपमा प्रयोग गर्ने इरानी विस्फोटक ड्रोनसँग सम्बन्ध रहेको आशंका गरिएको छ। वायुसेना कमान्डेन्ट माइकोला ओले चौकले फिओडोसियामा रहेको रुसी नौसैनिक आधारमा भएको ज्वलन्त विस्फोटकको भिडियो पोस्ट गरेको छ।
उत्तर पश्चिम पाकिस्तानको घरमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा एक घरमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यो घटना एबोटाबाद जिल्लामा भएको हो, जहाँ घरमा आगलागी भएपछि परिवारका 9 सदस्यहरूको मृत्यु भएको हो। सर्ट सर्किटका कारण आगलागी भएको र त्यहाँका बासिन्दाले नियन्त्रण गर्न नपाउँदै घरभरि नै आगो लागेको प्रहरीले जनाएको हो। शव पहिचानका लागि नजिकैको अस्पतालमा राखिएको प्रहरीले जनाएको छ।
अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र म्यान्चेस्टर युनाइटेडले जित दर्ता गरेका छन्। लिभरपुलले बर्नलीलाई 2-0 गोल अन्तरले हराएको हो। लिभरपुलका लागि डर्बिन नुनेस र डिएगो जाटाले एक एक गोल गरेका हुन्। जितसँगै लिभरपुल 19 खेलमा 42 अङ्क बटुलेर लिग तालिकाको पहिलो स्थानमा पुगेको छ। 18 खेलमा 40 अङ्क बटुलेको आर्सनलले लिभरपुललाई पछ्याइरहेको छ। यसैगरी म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्ला विरुद्ध 3-2 गोल अन्तरको रोमाञ्चक जित हात पारेको छ। म्यान्चेस्टर युनाइटेडका अलेजान्ड्रो गार्नाचाले 2 तथा रासमस होजुलन्डले 1 गोल गरे। एस्टन भिल्लाका जोन म्याकजिन र लिङ्कर डेन्डोनकरले एक एक गोल गरे। यो नतिजापछि 19 खेलमा 34 अङ्कसँगै म्यान्चेस्टर युनाइटेड छैटौँ स्थानमा उक्लिएको छ। समान खेलमा 39 अङ्कले एस्टन भिल्ला तेस्रो स्थानमा छ।
Lalitpur city Nepal super league NSL फुटबलको दोस्रो क्वालिफायरमा पुगेको छ। मंगलबार दशरथ रंगशालामा प्लेअफ एलिमिनेटर अन्तर्गत साबिक विजेता काठमाडौँ रेजर्सलाई 3-0 गोलको फराकिलो अन्तरले पाखा लगाउँदै ललितपुर सिटी एफसी दोस्रो क्वालिफायरमा पुगेको। मध्यान्तरसम्म 2-0 को अग्रता लिएको ललितपुरले मध्यान्तरपछि एक गोल थपेको हो। ललितपुरका लागि इमोह इजुकियलले 2 तथा पापा केबेले 1 गोल गरेका हुन्। खेलको 36औं मिनेटमा भने इमोह इजुकियलले गोलसँगै ललितपुरले अग्रता लियो। 44औं मिनेटमा ललितपुरका लागि पापा केवले दोस्रो गोल गरेका हुन्। मध्यान्तरसम्म 2 गोलले अघि रहेका ललितपुरका लागि पापाले तेस्रो गोल पनि गरे। ललितपुरले अब फाइनल प्रवेशमा पोखरा थन्डर्ससँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। धनगढी भने शनिबार हुने फाइनलमा प्रवेश गरिसकेको छ।
विश्व फुटबल महासंघ फिफाले ब्राजिल फुटबल महासंघमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। फिफाले ब्राजिललाई निकट भविष्यमा आयोजना हुने कोपा अमेरिका र आगामी विश्वकप फुटबल समेत खेल्न नपाउने गरी प्रतिबन्ध लगाउने चेतावनी दिएको हो। ब्राजिलियन फुटबल महासंघको निर्वाचनलाई लिएर विवाद सुरु भएपछि प्रतिबन्ध लगाउने चेतावनी दिएको फिफाले जनाएको छ। फिफाले ब्राजिललाई पटक पटक महासंघको निष्पक्ष निर्वाचन गराउन निर्देशन दिँदै आएको छ। तर ब्राजिल फुटबल महासंघले निर्देशन बेवास्ता गर्दै आएको फिफाको आरोप छ। फिफाले ब्राजिल फुटबल महासंघका वर्तमान अध्यक्ष एडनाल्डो रोड्रिगोइसको विकल्प खोज्नका लागि नयाँ निर्वाचनको निर्देशन दिएको हो। राजनीतिज्ञ समेत रहेका ब्राजिल फुटबल महासंघका अध्यक्ष रोड्रिगोइसका गतिविधि र ब्राजिल फुटबल महासंघको निर्देशक सहित विभिन्न पदमा गरेको नियुक्तिको व्यापक विरोध हुँदै आएको छ। हालै ब्राजिलको रियो अदालतले रोड्रिगोइस र निर्देशकहरूलाई पदबाट बर्खास्त गर्ने निर्णय सुनाइसकेको छ। अदालतको आदेशपछि रोड्रिगोइसले महासंघको नयाँ निर्वाचन गराउन जोसे पोर्डिजलाई नियुक्त गर्ने प्रयास गरेपछि फिफा रुष्ट भएको हो। फिफाले यथाशीघ्र कानुन सम्मत तरिकाले नयाँ निर्वाचन सम्पन्न नगरी ब्राजिल फुटबल महासंघमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा राष्ट्रका नाममा सम्बोधन, आफ्नै हुटहुटी अनुसार परिणाम नआएको स्वीकार गर्दै कार्यशैली बदल्ने उद्घोष, परिणाम दिन नसके पद ओगटेर नबस्ने।
युवालाई स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड, विदेशी रहेका नेपालीहरू स्वदेशमै रोक्न सक्नुपर्ने भनाई।
महसुल विवादलाई लिएर उद्योगको लाइन काट्ने निर्णयमा पुनर्विचार गर्नुपर्ने अर्थमन्त्री महतको जोड, तिर्नुपर्ने रकमको निर्क्योल गरेर मात्र अघि बढ्नुपर्ने भनाई।
संक्रमणकालीन न्याय राजनीतिक दाउपेचको शिकार बन्दै दलहरूले न्यायको विषयलाई गिचोल्दा बाह्य चासो बढ्यो, पीडितहरू झनै पीडामा।
रुसी सेनामा संलग्न करिब 100 जना नेपाली हराइरहेको र घाइते भएको उजुरी परराष्ट्र मन्त्रालयमा रुस र युक्रेन सरकारसँग नियमित सम्पर्कमा रहेको परराष्ट्र मन्त्रीको भनाई।
इजरायल र हमास बीचको युद्धले गाजावासीको जीवन कष्टकर, शान्ति स्थापना हुनु अघि अझै धेरै मानिसको ज्यान जाने खतरा, युद्ध रोक्ने अन्तर्राष्ट्रिय पहलले पाएनन् सार्थकता।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र म्यान्चेस्टर युनाइटेड विजयी, बर्नलीलाई हराउँदै लिभरपुल शीर्ष स्थानमा, युनाइटेडसँग एस्टन भिल्ला पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।